आज म एउटा भिमसिनपातीको सानो वृक्ष मुनि छु। यो भिमसिनपाती भनेको एकदम शिवलाई प्रिय हुने यो फुलमा पर्छ। यो भगवान शिवलाई चाहिँ प्रिय एकदम लाग्छ। यो शिवलाई पूजा गर्नलाई यो नभई हुँदैन, तर यस्तो पाइँदैन कहीँ पनि। तर हामीले यो भिमसिनपातीका जगडा गरेर यसको चाहिँ भिमसिनपातीबाट चन्दन पनि घोटेर हामीले लगाउन सकिन्छ। यो अति नै सुन्दर, अति नै प्रिय छ। हाम्रो नेपाल भूमिमा पहिला धेरै हुन्थे, अहिले धेरै उग्लेर चाहिँ यो हरायो, छैन। यसको जगडा गरौँ अवश्य नै। के भन्नु अरू त मैले, जय होस्, जय शरणम। ल हेर्नुहोस् कति ठुलो बोट छ भिमसिनपातीको। यसको मुनि बस्दा पनि आनन्द र ध्यान साधनाको लागि पनि यसको मुनि बसेर ध्यान गर्दा यसको ऊर्जापन, शक्तिपूर्ण यो भिमसिनपातीको धेरै महिमा छ। यो श्री स्वस्थानीमा पनि आउँछ र शिवलाई त यो चढाउनु पर्छ यसको फुल, यो पाती, यस्तो पाती, यो पातीहरू हेर्नुहोस् त, यस्तो पातीहरू, यो पातीहरूको चाहिँ चढाउँदा चाहिँ यस्तो मुन्टा मुन्टा यो सर यस्तो माथि पात चुँडेर ठ्याक्कै यसरी भाँचेर हामीले चढाउँदा कति राम्रो प्रिय लाग्छ शिवलाई। अति नै सुन्दर लाग्ने यो वस्तु आज दुर्लभ यो नेपाल भूमिमा छैन र हामीले यसको जगडा र यस्ता चिजहरूलाई राखिरहनुपर्छ यो नेपाल भूमिमा जस्तो मलाई लाग्छ। ल जय होस् है त। यति रमणीय क्षेत्र हजुरलाई देखाउन पाउँदा सुन्दर लाग्छ मलाई पनि कहिले कहिले। यो धरातलमा भगवान्ले मलाई कहीँ डोराएर केही गर्नुपर्छ है तिमीले। हेर त, यो सामाजिक सञ्जालमा अनेक शब्दहरू, भावहरू मानिसले बोल्छन्, तर त्यसलाई सत्य असत्य चाहिँ तिमीले खुलाएर तिमीले यी कुराहरूलाई बोलिदेऊ, भनिदेऊ भने सबैले यी भाव भावना र अरूले नै बुझ्न सकेर सत्मार्गको बाटो जान सक्छन् कि भनेर यो सिकाउनु भएको यो पारिजात। हेर्नुहोस् त, पारिजातको महिमा कति छ। यो पारिजातको मुनि बसेर हामी पनि योग साधना ध्यान गऱ्यौँ भने अति नै ऊर्जापन, अति नै शक्तिमान हुन्छ। यसको पनि पारिजातको पनि हामीले चन्दन घोटेर लाउन सक्छौँ। श्रीखण्डकै चन्दन लगाउनु पर्छ भन्ने छैन। ल हेर्नुहोस्, चाँप, चाँपको महत्त्व अति नै छ प्रिय। तर चाँप अब कति ठाउँमा पाइन्छ, कति ठाउँमा पाइँदैन। अहिले यो बिहा, व्रतबन्ध, सप्ताह, यो पूजामा, योग होमीमा, योग यो चाहिँ कलशहरूमा अति नै यो चाहिँ राख्नुपर्छ, शुभ कार्यमा चाहिन्छ। ल हेर्नुहोस्, अति नै सुन्दर प्रिय यो दृश्य रूप यताबाट यहाँ। ल हेर्नुहोस् त, भिमसिनपाती, ल हेर्नुहोस् कति राम्रो फुलिरहेको, कति दिव्य छ। जय शम्भो, हर हर महादेव, ओम नमः शिवाय, जय गोरख